नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेपाली जडीबुटी र आयुर्वेदका बारेमा चर्चा गर्ने गर्दछौँ। जसरी नेपाल विश्वको सर्वोच्च शिखर सगरमाथाको देश हो, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको देश हो, त्यस्तै गरी विश्वका दुर्लभ र सर्वश्रेष्ठ मानिएका जडीबुटीको भण्डार पनि हो। यिनै नेपाली जडीबुटीलाई आयुर्वेद उपचार पद्धतिमा प्रयोग गर्दा जटिल रोगहरूमा समेत सफलता हासिल हुँदै आएका छन्। रोगलाई जरैदेखि निको पार्ने, अलिकति ढिलो पुगिने तर गन्तव्यमा पुगिने आयुर्वेदको बाटो रोजौँ र दीर्घ जीवन बाँचौँ। अबको क्रममा प्रस्तुत छ वैदिक आयुर्वेद सेवा प्रणालीले हासिल गरेको सफलताको कथा। नवलपरासीको बासा बसैकी तुलसा खनाललाई आफू मर्ने भए भन्दा पनि श्रीमानलाई बितारा पार्ने भए भन्ने ठूलो चिन्ता थियो।
बुढालाई बिचरा पार्ने भयौँ, बुढेसकालमा एक्लै एक्लै भइयो भनेपछि।
आजभन्दा करिब 5 वर्ष अघि दम रोगको शिकार बन्नुभएकी खनाल उपचारको लागि श्रीमानको साथमा धेरै ठाउँमा पुग्नुभयो। नेपालमा मात्र होइन, भारतको नौतुनासम्म पनि।
पहिला बटलमा गरियो, त्यहाँ भएन, इन्डिया लगेर हुन्छ भने नौतुना गयो, त्यहाँबाट पनि भएन, त्यहाँबाट आएर काठमाडौँ लगेपछि हुन्छ भने काठमाडौँ लैयो, उहाँ पनि भएन।
उपचारपछि रोग निको हुन त परै जाओस्, दिन प्रतिदिन सास धान्न समेत गाह्रो हुँदै जान थाल्यो उहाँलाई। मानव जीवनको सबैभन्दा सजिलो श्वास फेर्ने काम नै खनाललाई सबैभन्दा गाह्रो र अप्ठ्यारो लाग्दै थियो।
सास सित्नु गाह्रो हुन्थ्यो, हिँड्न हुन्थेन, ज्वरो आउने, दम बढ्ने, रियाउने, कास्ता कास्तै पल्टने हुन्थ्यो।
साँच्चै उहाँलाई आफ्नै जीवन पनि धेरै भारी भइसकेको थियो। घर परिवारको खुसीको लागि बाँच्नु पर्ने त थियो नै, तर पनि यस्तो कष्ट भोगेर बाँच्नु पनि कसरी?
राति सुत्न नहुने, आडस लाएर बस्न पर्ने, दिउँसो पनि तातो पानी त्यो बाफ छोड्नै नहुने।
यसरी समय बित्दै जाँदा कुनै दिन यस्तो पनि आयो, अब अन्तिम हो भनेर छिमेकी र आफन्त सबैजना अन्तिम पटक भेट्न आए।
मैले त आशामारी भएर कथेरो भनेर आशामारी जो भएको छोरीहरूलाई आओ देखाओ भनेको पनि हो। छोरीहरू पनि आएर सबै देखेका हुन्, इष्टमित्र पनि आएर बाहिरका पनि आएर गाउँलेहरू दाजुभाइहरू सबै आएर पनि देखेका हुन्। अब आस लास्ट हो भनेको।
विदेशमा रहेको छोरा समेत आउन तयार भए।
छोरो पनि आउन ठिक्क परेको कतारमा थियो।
सबैले उहाँको मृत्युभन्दा अरू केही पनि देखेनन्।
हामी सबै रुवावासी भयो, इष्टमित्र छोरी जवाइँ सबै गाउँलेहरू उहाँहरूले अब कथेर बोलाउँछ के गर्छ भन्ने यस्तै चर्चा चल्न थाल्यो।
जीवनको अप्ठ्यारो मोडमा कोही कोही मानिस भगवान बनेर आउँछन् भने झैँ एकजना चिनजानका व्यक्ति पनि उहाँको जीवनमा भगवान बनेर आएर उपचारको लागि वैदिक आयुर्वेद सेवा प्रणालीमा जानको लागि सल्लाह दिए।
फेरि पैसा धेरै भए अन्त जाने, नै भने छोरै भएका मान्छे त्यहाँ जाने, मेरी बुढीलाई सन्चो भयो त्यहीँ जानुहोस् भन्नुभयो उहाँले। त्यहाँबाट मैले ज्वाइँसित बुढाले सल्लाह गर्नुभयो, त्यहाँबाट लिएर आउनु भएको।
यसरी वैदिक आयुर्वेदमा पुगेर उपचार गर्दै गएपछि खनालको जीवनले नयाँ मोड लियो।
मैले दसैँ काट्दिनँ, मेरा छोरी ज्वाइँलाई टिको लाउन्न, अब बुढालाई बिचरा पार्ने भयौँ, बुढेसकालमा एक्लै एक्लै भइयो भनेपछि अब सन्चो भयो, खुसी लाग्छ।
यसरी बाँच्ने आशै मारिसकेकी खनालले नयाँ जीवन पाएपछि अहिले घर परिवार र आफन्त पनि दङ्ग भएका छन्।
मेरा छोरी ज्वाइँहरू खुसी हुनुभएको छ, त्यस्तो थियो आमालाई सन्चो भयो भन्नुभएको छ, छिमेकी पनि खुसी हुनुभएको छ।
कुनै समय सास फेर्न पनि अत्यन्त अप्ठ्यारो अवस्थामा पुग्नुभएकी खनाल अहिले सम्पूर्ण काम मजासँग गर्न सक्नुहुन्छ। दिन प्रतिदिन पहिलाकै अवस्थामा फर्कँदै गएको छ उहाँको स्वास्थ्य।
मेरी बुढी अहिले आनन्द अघि जे गर्न सकेको छिन् त्यही गर्न सक्ने भइन्। हजुरलाई विश्वास त नलाउनु कुरो छुट्टै हो, तर मेरो आत्मा हजुरको पनि भगवान् छन्, मेरो पनि छन्। यी भगवान् भित्रिएर बोलेको हो यो। मेरो साह्रै मन रोएर आत्मा रोएर आस मारेको बिमारी सन्चो हुँदाखेरि मलाई खुस्याउलीले बोलेको सर यो।
आजको कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा नवलपरासीको बासा बसैकी तुलसा खनालको दम रोगको उपचारमा वैदिक आयुर्वेद सेवा प्रणालीले हासिल गरेको सफलताको कथा प्रस्तुत गर्यौं। यो त एउटा प्रतिनिधि कथा मात्रै हो। वैदिक आयुर्वेदका नेपालभरका शाखामा पुगेर आफ्नो जटिल रोगको समेत उपचार गरी धेरै नेपालीहरूले नयाँ जीवन पाएर खुसीका साथ जीवन बिताइरहेका छन्। अर्को कार्यक्रममा यस्तै एउटा सफलताको कथासहित प्रस्तुत हुनेछु। आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक ओम प्रकाश आचार्य पनि छुटिन्छु। हवस् त, नमस्कार। जय नेपाली जडीबुटी।